Back to my YouTube channel. हेर्नुहोस्, आज हामीले चाहिँ यहाँ पृथ्वी चोकबाट चाहिँ भ्लग स्टार्ट गरेछौँ होइन।
हामी डुल्न लागेको हो। तपाईँहरू सबैलाई फेरि पनि welcome गर्न चाहन्छु। होप्स हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै छौँ। यस्तो घाम टड्क्यो, त्यही माथि क्राउड त्यस्तै अनि साउन्ड पनि त्यस्तै एकदम वेट टाइपको आएको। बाँकी कुरा चाहिँ हामी लोकेसनमा गएर चाहिँ कुरा गरौँला होइन। भिडियो चाहिँ यहाँबाट स्टार्ट गरेको कस्तो हुन्छ। अनि हामी चाहिँ अहिले यहाँ पृथ्वी चोकमा छौँ। पेट्रोल पम्पमा साथीहरू पेट्रोल भर्दैछ अनि बाँकी साथी चाहिँ बिन्दुवासिनीमा छ। हामी वहीँ गएर भेटौँला। Please stay tuned our channel.
Wow wow, कति छिटो हौ। ल जाऊँ।
Oh girl, no, yeah.
रोशनी, रूपा र छिङ्गु, कुसुम।
너 왜 이러니 떠오르고 힘든 일에도 웃음만 나오고 대체 내게 무슨 짓을 했어. 모두 이상하게 날 쳐다봐.
ल हेर्नुहोस्, यहाँ अचानक लाइसेन्स चेक भएर फेरि धुलो। साथीहरू, अचानक यहाँ यस्तो बाटोमा हामी फर्स्ट टाइम आइरहेको छौँ। त्यही पनि अचानक लाइसेन्स चेक गरेर कतिजना त फर्किए, कसो हामीसँग त सबैसँग थियो होइन। ल हेर्नुहोस्, फेरि यहाँ सल्लाह कि अब कहाँ हो जाने, कुन बाटो जाने भनेर। हामीलाई के थाहा हो भाइ, अगाडि लाने मान्छेहरूलाई थाहा होला नि।
उनीहरू दुईजनै गएको हो क्या?
ए ल्वाङ घलेल जाने बाटो चाहिँ यता हो अरे कि साथीभाइहरू होइन। अब म त फर्स्ट टाइम आएको, थाहा भएन। अनि हामी जाने गन्तव्य चाहिँ यता अगाडि अरे। ल
감추려 해도 어쩔 수 없는 걸, 멈추려 해도 그럴 수 없는 걸. 하루 종일 가득해져버린 너를 이제 멈출 수 없는 걸 my girl. 'Cause you are my girl. Wherever I go, whatever I do, 너와 함께하는 마음뿐이야. Wherever you go, whatever you do, 너와 함께라면 좋을 텐데.
फाइनली साथीभाइहरू हामी जुन
फाइनली हामी डेस्टिनेसनमा आउन आउन लाग्यो, कति नजिकको घरमा।
आउन आउन लाग्यो रे।
यो चाहिँ माथि पाल छ खोलिदिएको झर्ना अरे, अलि एकछिनमा सुक्छ अरे। त्यो हामीले भनेको चाहिँ ऊ यहाँनिर अरे, अलिकति कुनामा अरे।
सुकिसक्यो क्या?
ऊ सुकिहाल्छ अरे। ऊ
ए ल ल जाऊँ, चलो।
यो चाहिँ माथि खोलिदिएको मात्रै अरे, माथि अरे। ल जान्छु। ए मैले
यो त जाँदा जाँदा सुक्दै गए जस्तो फिल भयो त मलाई त। त्यही हो कि भगवान्, यहाँ जुका नआओस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु। र हामी जाँदैछौँ।
घर लौ।
ल हेर्नुहोस्, झरना हेर्नलाई कहाँ कहाँबाट मान्छेहरू आउँछन्। ल हेर्नुहोस्, मकैको बारी बारी कुदेर।
ए जानु कति राम्रो मकैको बारी हेर्नु।
मकैको बारीहरू पनि एकदमै राम्रो छ।
यहाँ फर्स्ट इयर फर्क्यो। यताको नजाराहरू कस्तो लाग्यो गाउँघरको?
यताको नजाराहरू एकदमै राम्रो होइन, गाउँघरको फिलिङ्स आइरहेको छ।
त्यही त नि,
साथसाथै जुगा आउँछ कि भन्ने डर पनि लागिरहेको छ।
जुवा
चलो जल्दी एउटा अबे रूपा कस्तो बाटो नि, डराएँ म त। यसमा जुगा नहोला त, आफै भन्नुहोस् तपाईँहरू, आफै भन्नुहोस्।
कति टाढो रहेछ है।
ओके,
रुइौटा लागेको जस्तो भयो मलाई त।
हामी पुग्न पुग्न लागेछौँ नजिक नजिक झरनाको।
माथिको
ल साथीभाइहरू, म चाहिँ यहीँबाट हेर्छु होइन, किनकि म नहीं नहीं मैं नहीं आऊँगी, म यहाँभन्दा उता जान सक्दिनँ, माफ गरिदिनु होला। हेर्नुहोस् कति राम्रो। हाम्रो डेस्टिनेसन भनेको खास गरी चाहिँ कहाँ भन्दाखेरिमा जुम गरेर देखाउँछु। ऊ त्यो सानो देखेछ नि त्यहाँ, ओ त्यहाँ हो, तर त्यो त सुकिसकेको रहेछ क्या, त्यही भएर अब यही हेरेर जानु पर्ला मेरो विचारमा।
तँलाई किन बाटो अझै हामीहरू यहाँ आइपुग्यौँ राम्रोसँग। हाम्रो पोखराबाट चाहिँ अलिक टाढो भए पनि तर हामी जसो कसो गरेर भए पनि आइसक्यौँ। हामीसँग छ साथीहरू, टन्न भाइहरू पनि छन्। अनि यहाँ चाहिँ हामी अर्कोवाला झरना हेर्न आएको, तर यो पनि हेऱ्यौँ। यो चाहिँ सेकेन्डवाला। यस्तो बाटोमा अरू झरनाहरू पनि देखेको थियो। यति राम्रो छ, यति राम्रो छ हेर्नु। यहाँको वातावरण यति रमाइलो, सफा सुन्दर। पोखराबाट टाढा अहिले गाउँ जस्तो, तर गाउँ जस्तो भए पनि यहाँ फ्यासिलिटीहरू पनि देखेँ मैले, नयाँ नयाँ ढलान घरहरू पनि छ आधुनिकको, अनि पुरानो गाउँघरको माटोको घरहरू पनि छ। यता आएपछि हामीलाई चाहिँ गाउँमा जस्तो फिल भयो, वातावरण एकदम सुन्दर, स्वच्छ, सफा हावापानी, स्मेल पनि गाउँघरकै आइरहेको छ। कति ठाउँमा चाहिँ खानेकुराहरू खाजाहरू बन्दै थियो, यति रमाइलो। मान्छेहरू पनि धेरै ठाउँबाट यो झरना हेर्न आइराख्नु भएको छ। मेन झरना चाहिँ त माथि हो, अहिले गएर देखाउँछौँ। अनि हल्का हल्का त छ।
सुकिसक्यो अरे त्यहाँ त।
अनि यो गाउँको नाम रहेछ लुम्रे गाउँ होइन। यति सुन्दर शान्तवाला गाउँ रहेछ यो लुम्रे गाउँ, हामीलाई चाहिँ एकदम मन पर्यो।
उहाँ हेर्नुहोस् छिङ्गो, त्यता उतापट्टि पुष्पा अनि बच्चाहरू पनि खेलिरहेको छ। अनि यो चाहिँ अब एकछिनमा सुक्छ अरे भन्ने मैले सुनेको छु, तर यस बब्बाल देखेको छ, बब्बाल। अब हामीले यहाँ फोटोहरू खिच्दा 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 हेर्नुहोस् यहाँ हाम्रो अर्को नयाँ पुङ्कुरु आएको छ। हेलो पुङ्कुरु,
जस्तै
के छ तिम्रो हालखबर?
हाम्रो भ्लगमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले हाम्रो भ्लगमा चाहिँ धेरै जनावरहरू देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ एकदमै अब जनावर एनिमलहरू चाहिँ हामी एनिमल लभर भएको भएर चाहिँ हजुरहरूले सकेसम्म चाहिँ हामीले चाहिँ हाम्रो भ्लगमा चाहिँ जहाँ पनि हामीले चाहिँ भेट्यौँ भने चाहिँ एनिमलहरूलाई चाहिँ हामीले एड इन्क्लुड हुन्छ हाम्रो भ्लगमा। हाम्रो घरतिरको टोन्स जस्तै रहेछ यो पनि, because we love animal.
हेर्नुहोस् न यहाँ बस्ती कि प्याताक्कै। र म त्यहाँ नजानुको
अरे कहना क्या चाहते हो?
कारण के हो?
जुगा आउँछ नि यहाँ, फेरि कालो कालो जुगा आउँछ अरे।
देखिस् नि, मलाई त्यो भित्री आत्माबाट नै मलाई थाहा थियो कि जुका आउँछ भन्ने, त्यही भएर म नगएको त्यहाँ।
जुगा आयो भने यसले झरेर भत्काइदिन्छ चिच्याएर।
त्यही भएर चाहिँ के भन्छ अरे, यहाँको एउटा अङ्कलहरूले भनेको आउँछ आउँछ यहाँ जुका त आउँछ, कालोवाला जुका आउँदो रहेछ बेसी भन्नुभयो। ठिकै गर्छु म नगएर।
मैं जानता हूं।
जुगासँग डराउने केटी यहीँ बसिरहेको छ। साथसाथै मैले सेक्युरिटी गार्ड पनि यहीँ छोडिदिएको छु। प्लिज कालेवाला हाम्रो सानो बाबु हेरेर बस्नु होला हाम्रो बहिनीलाई। अब म चाहिँ बल्ल बल्ल आँट गरेर यो झर्नामा जाँदैछु, हेर्नु होला। अनि कस्तो भन्दा म जति हिँडेँ त्यति हल्लिरहेको छ यहाँ। अब जेन तेन भने पनि जुगा आओस् कि नआओस्, हेर्दा त पानी पर्ला जस्तो भइरह, फेरि पनि म चाहिँ जाने कोसिस गरिरहेको छु। हजुरहरू पनि आउन सक्नुहुन्छ है। यो हेम्जाको मिलन चोकबाट भित्रतिर जाने है, ल्वाङघरले जाने बाटोतिर।
हेर्नु साथीभाइहरू, अब यहाँबाट झरेर हिँड्नु पऱ्यो, बाटो नि कस्तो छ हेर्नुहोस्। अब यहाँ पुष्पा एडभेन्चरमा आउँदैछ। ल ट्यान ट्यान ल हेर, हुई थकियो। ल हेर्नुहोस् अब सरलत्तै उहाँ माथि जाने। दामी सिनहरू त बवाल छ हेर्नुहोस् साथीभाइहरू, तर हिँड्दा हिँड्दा थाकियो कि। ल अब यहाँबाट सर सिन हेर्नु होला, सर हौ त्यो बाटो आएको। थक गई मे। के रे? के रे? ए हो, ए अँ त नि उहाँ, अँ देखेँ के उहाँ भए गुफा।
बत्ती छैन भन्नुभयो। भएर ए भएर आउँछ।
भए
सुन न निकिता, निकिता, खास गरी मलाई भन्दा नि ममता बहिनीलाई धेरै धेरै धन्यवाद।
भएन होइन, भए मात्र त।
यस्तो दिदीलाई चाहिँ यार यस्तो डबल लिएर यस्तो अफ रोडको बाटोमा लिएर आएको यो बहिनीलाई धेरै धेरै धन्यवाद।
आची।
त्यो भाइ
त्यो लङ गलेको कस्तो थियो है त्यो बाटो?
होइन, त्यो त अझै
ल स्कुटर बाइक यहाँ राखेर हामी फेरि अब यो घिन लाग्दो बाटो त खतम रहेछ त। अँ के बाटो त खतम रहेछ त।
पानी परेर हो कि ओइ निहुरो रहेछ त।
अँ
टिपम टिपम ल ल निहुरो टिपेर
न डर है न भय। ल निहुरो टिपेको। ओइ सिस्नो पनि छ है, ध्यान देऊ।
ठ्याक्कै एक छाक तरकारी त हुन्छ।
उइ तिमीले त निहुरो भनेर त्यो उस टिप्यौ क्या रोशनी?
होइन निहुरै हो यो।
ल ल हिँड हिँड ल, जे मन लाग्यो त्यो नबोल है फेरि।
तिमीलाई सोच्यो कि हो बुढीलाई
पुसु त कहाँ गएको, त्यहाँ नजानु त्यस्तोमा। आइज आइज छिटो। निउरो चोर।
मेरो पनि चोट भन्छ नि त,
ल भयो भयो, त्यो घुम्न आएको क्या त, निउरो टिप्न आएको हेर्नुहोस्।
कति रमाइलो हुन्छ।
ए भने छे, यिनीहरूलाई कति डर पनि नलाग्ने भाइ, त्यस्तो त्यस्तो घाँस घाँसमा जाने भाइ।
कस्तो कस्तो घाँसमा गएर आइसक्यो गाउँघरमा।
छे, उहाँ पुगिसक्यो तिनीहरू। निउरो टिप्न खपिस।
कति राम्रो हेर त,
खै मलाई थाहा चिन्दिनँ यस्तोमा।
यस्तै हो। के हो यो त, चियापत्ती जस्तै हो।
खै बाटो फेरि हेर्नु न साथीभाइहरू, यस्तो छ कि बाटो फेरि हेर्नु न, यहाँ पुरै पानीले परेर यस्तो बनाइदिएको बाटो। यस्तोमा पनि फेरि उसलाई फेरि निउरो टिप्न पर्ने फेरि।
खतरा बाटो
भयो केटी, अब धेरै निउरो नटिप होइन, त्यति भएपछि आलुसँग सर मिठो हुन्छ तिमीहरूलाई कि मलाई होइन।
एकै त भयो नि है, पाउँदो रहेछ राम्रो न्युज।
अँ बेच्ने होस् कि। ऊ फेरि टिपे टिपे फेरि छिङ्गु छिङ्गु भनेर चिच्याए के रहेछ भनेर पप्पी रहेछ। ल हेर साथीभाइहरू, केटी आइज यहाँ, म पप्पीलाई हेर्छु। ल हेर ल हेर,
भागेर रोशनीलाई त यस्तो दुईवटा हातले लक गरेको।
हो र
हामी गाउँ पहिले नै आएको कि मलाई याद आयो।
म त आएन।
लकडाउन आउँदैन हामी मर्दी जाने बेलामा यही बाटो आएको कि यही गाउँ हामी यस्तै कन्फ्युज भएको एकछिनसम्म।
ए
अनि बाटो आउँदै जस्तो लाग्थ्यो कि
ए हेर न यहाँ पप्पी छिङ्गे त देखेन।
रोशनीसँग कस्तो
हेलो हेलो, को यति यति पुन्तिरु?
यो अलिक खानेकुरा पुगेछ नि के हो?
ल जाम जाम जाम।
टिपेर लानुपर्छ चिप्ले भेन्डीको बुटा, चिप्ले भेन्डीको बिरुवा, ए फर्सीको बिरुवा।
के रे? ए ऊ यो पुलमा हो क्या हामी आएको अब यहाँ। ल हेर ल हेर, रोशनीलाई ल हेरेर। आहा कस्तो राम्रो। यो के हो केटी?
यो बिउ हो,
बिउ त बिउ, के को बिउ त नि?
यो धानको बिउ हो नि, के को हो नि?
ए हो र। वा यताको सिन त खतरा। ल हेर्नुहोस् के मोटु।
त्यही कुकुरको भ्लग बनाउने।
ल हेर, म आज यसरी चाहिँ यहाँ पुलमा जाँदैछु। हेर्नुहोस् कति हिम्मतवाली म।
के हो भन न,
अब यहाँबाट जान्न। ल हेर्नुहोस्, यो पुलको नाम के हो होइन?
गाउँको नाम के हो भन्न पहिला, गाउँको नाम।
अनि यो मन्दिर पनि रहेछ यहाँ, मन्दिर पनि रहेछ।
हामी यो मोटु
अँ त्यो त गई सरसर्ती
आऊ कान्छी आऊ। केही उ त डराएको कि त्यो
होइन भाइ, म पनि यति हो।
जिन्दगी दे म लिएर जान्छु।
ल रोशनी आउँदैछ।
तिमीहरू यति नै हो।
उयो हल्दी यार। ल बाँकी यहाँबाट चाहिँ आधी सफर चाहिँ तपाईँहरू छिङ्गुसँग जानुहोस्, किनकि म यहाँबाट जान सक्दिनँ, माफ गर्नु होला।
सिङ्गुले बोल्न सक्दैन तर मैले जस्ट भिडियो मात्रै देखाउँछु।
भन्दै जान कस्तो र।
आइज न त, आइज।
ए उहाँ प्लिज होइन, तिमीहरू खिच कि म जान्न।
उहाँबाट यता खिच्ने के भाइहरू यहाँ टाइटेनिक पोज गर्दैछ। हाँ आइज न, केही हुन्न के। यो छेरुवा डर छेरुवा मान्छे। यहाँ रोशनी बहिनी ऊ कति यो गर्दै गइरह। ल यहाँ भाइहरू नै सब पोज गर्दैछ, बहिनीहरू छ।
30जनाले हेर्दैन अब।
ल ल बहिनी बहिनी गयो, बहिनी बहिनी गयो। ल बहिनी जाँदैछ है। ए हजुर तलतिरको सिन देखाइदिन्छु है त। यस्तो छ तलको सिन। यो कुन गाउँ हो मलाई थाहा भएन, मेबी पछि छिङ्गुले भन्नुहुन्छ होला तपाईँलाई त्यो गाउँको नाम है। राम्रो रहेछ सिन। ए यो तलतिर यस्तो छ है, यसरी जाने वनहरू। ए हाँ हिँडेन पनि केही हुन्न, पुगो आउनु न एकछिन, केही हुन्न आइज। यहाँ बहिनीले डरायो बिचरा है। आइज केही हुन्न केही, आऊ माथि हेरेर आऊ, यहाँ ऊ त्यो बनेर आऊ, बनेर आउने हो क्या। आऊ छिटो आऊ आऊ छिटो। ऊ भाइहरू कस्तो मजाले आहा, छिटो आऊ।
माथि हेर क्या, माथि हेर। ऊ त्यो वन हेर न, ऊ त्यो वनमा हेर न, के ऊ त्यो हेर त वन हो त्यो। हो त्यो भाइले हल्लाएर हो कि। आऊ आऊ, केही हुन्न। यहाँ भाइहरू फोटो खिच्दैछ। आइज बिस्तारै। होइन त्यो साथी हो, त्यो डराएर त्यहीँ बस्यो कि, त्यही भएर म त्यसको सहयोग गरेको। यी भाइहरूले उहाँ पोज दिँदैछ, साथी डराएर हो। माथि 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 हेर्ने, माथि कान्छु, तल नहेर, माथि हेर। भाइहरू बन्जी हान्ने रे यहाँबाट।
कति यस्तो माथि माथि त आउन सक्दो रहेछ।
ऊ त्यो माथि हेर न, ऊ त्यो माथि त्यो भाइहरूलाई हेर, त्यो दिदीलाई हेर्दैछ। तल नहेर दिदीलाई हेर। ऊ उहाँ बहिनी गयो, बहिनी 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 बहिनी। ऊ उहाँ बहिनीहरू पुगिसक्यो। जे होस् त्यहाँ सबमिटसम्म जाऊँ न है। हाम्रो यता हुनुहुन्छ हाम्रो रूपा दिदी, यता हुनुहुन्छ हाम्रो रोशनी बहिनी, यो रोशनी, यो रूपा दिदी, अनि यता हुन्छ भाइ।
गाउँको नामै भुलेँ यार यहाँको त।
अन्त नि यो गाउँको नाम के हो थाहा छैन, तर हामी आइपऱ्यो है।
के अरे के भन्थ्यो, तर जेसुकै होस् यो गाउँ हामी पहिला है कान्छो तिमी र म मर्दै जाने बेला आएको हामीले।
ल सबमिटमा पुग्ने हो। यो हुनुहुन्छ रोशनी,
हो आएको कति रमाइलो भयो नि त।
रोशनी बहिनी। त्यही त
यो डराउने पार्टीहरूलाई नि हेरिदिनु उता।
ओ डराउने पार्टी त उहाँ छेर्दै बसिराख्नु। ओ यही हो कान्छो, ओ त्यो मरिदियो है। अँ हेर कस्तो राम्रो आमा।
यस्तै हो, तिमीले बनाउनु नमिल्यो नि। छैन।
मैले
ए अब हामी फर्किँदैछौँ है। तिनीहरू त्यो छेरपाटेहरू त्यहीँ बस्यो, हामी फर्किँदैछौँ।
हामी फर्किँदैछौँ। यहाँ तल चाहिँ के छ अरे, चिलाउनेको रुख।
चिलाउनेको रुख खनी खनी म
यहाँ तल कस्तो फुल पनि फुलेको नोर।
ए नर।
उता हेर्नु हाम्रो साथी पत्तुलाई
यहाँ साथीहरू त्यहाँ उहाँ पुगिसक्यो बहिनी बल्ल बल्ल।
डराउँथ्यो
हजुरको भ्लगर निक्की, निक्की भ्लगर निक्कीज्यू यहाँ डराएर बसिराख्नु भयो। यही हो दिदी आजको हामी मेन ठाउँ भनेको यही हो घुमेको है। यहाँ छेरपाटे, ए यहाँ दिदी आउँदै हुनुहुन्छ, भाइ आउँदै हुनुहुन्छ।
यो गाई त हावै कम भएको
त्यहाँ बिचमा भएर हावा आएको के अरे, यहाँ त हावा छैन। ए यहाँ हजुरको छेरपाटे भ्लगर यहाँ छ।
के नआएको तिमीहरू
ल जाम जाम जाम, अब जाम। अब हामी घर फर्किन लागेको।
डरान डरान करान करान गर्दै
स्वागत गर्न सबैजना बस्यो यहाँ कुरेर। ढिलो।
के ढिलो।
1, 2, 3, 4, 1, 2, 3. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아. 하루에 10번 내 맘이 움직여. 이상하고 아름다운 느낌이 좋아. 걱정되고 보고 싶은 이런 기분은.
ल हेर्नुहोस् यहाँ कति राम्रो देखेको हिमाल, दामी देखेछ हिमाल, दामी।
दामी आइछ भाइ, सिङ्गो दामी आइछ हेर्न।
अँ के ए मैले यता हिमाल अँ के।
उता पारीको गाउँ पनि हेर कति राम्रो
अनि त्यसपछि हामीले फेरि म तपाईँलाई भन्छु भन्दै थिएँ होइन, यो पारीको गाउँ चाहिँ कुन गाउँ हो मलाई थाहा भएन, तर एकदमै राम्रो देखेछ।
अनि हाम्रो ग्रुप हेर्दा यता ग्रुप हेर्दा।
अनि ल ल आओ आओ ल एक कुन्टा ल।
के धन्यवाद दाइ।
अँ
लङ्घले गाउँ गरेर कस्तो लाग्यो? मजा लाग्यो? हामी लङ्घले गाउँबाट आएको हुन्छ नि अहिले।
यहाँबाट
आऊ आऊ
ल ल ल ल ल बाई।
आऊ बाई।
सारङ्गा।
फ्रन्टमा it's me Rupa Gurung, back camera Nikita Gurung है, भन्नु पऱ्यो नि त। अनि आजको शनिबार त सोचे भन्दा होइन, जुन कुरा एक्सपेक्ट गरेको थिएनौँ त्यो नै भयो होइन। वा कस्तो रमाइलो। हामीले एउटा झरना चाहिँ हेर्न गएको थियौँ, तर त्यो जुन झरना थियो नि मैले नाम पनि भुलेँ, I'm sorry, पछि मेन्सन गरौँला कुनै दिन फेरि हामी मनसुनमा गयौँ भने होइन। तर जुन झरना हेर्न गएको थियौँ त्यो चाहिँ अहिले चाहिँ सुकेको रहेछ, तर अर्कोवाला झरना हेऱ्यौँ, त्यो पनि लोमरेक गाउँमा रहेछ। त्यो चाहिँ झरना यति राम्रो थियो, यति रमाइलो, त्यो गाउँ पनि यति रमाइलो, यति रमाइलो, हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ त्यहाँ चाहिँ उसबाट जानु पर्दो रहेछ कि हेम्जाबाट लेफ्ट साइड होइन, लेफ्टको राइट साइडतिर जानु पर्दो रहेछ। अनि त्यहाँबाट चाहिँ पोखराबाट त धेरै टाढा, हेम्जाबाट पनि धेरै टाढा, धेरै टाढा रहेछ त्यो। अनि जुन लोकेसनमा हामी गयौँ त्यताबाट चाहिँ मर्दी पनि जान सकिन्छ। त्यहाँको पुल यति रमाइलो थियो, पुलमा गयौँ हामी, वरिपरिको वातावरण हेऱ्यौँ, गाउँको पुरानो घरहरू, अनि त्यहाँ होमस्टेको पनि व्यवस्था रहेछ, यति रमाइलो। अनि आज चाहिँ सधैँ हामी गर्ल्स मात्र हुन्थ्यौँ, तर आज एक्स्ट्रा भनेको हाम्रो भाइहरू पनि जोडिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। अनि अफरोडको बाटोमा यति राम्रो ड्राइभरै भन्छु कि यति राम्रो, अब हाम्रो रोशनी, त्यसपछि हाम्रो ममता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अफरोडको बाटोमा हामी जस्तो ज्याङ्गो मान्छे लिएर जानु भनेको त धेरै साहसको कुरा हो। Thank you so much दुई क्युटी पाईहरू रोशनी र ममता। अनि त्यसपछि भाइहरूलाई पनि यति रमाइलो भयो। कहिलेकाहीँ चाहिँ जति ग्रुपमा मान्छेहरू धेरै अब सामेल हुन्छ त्यति नै रमाइलो हुन्छ। यदि हजुरहरूलाई चाहिँ कुइबाङ गाउँमा जान मन लाग्छ भने हजुरहरू पनि जानुहोस्, भिजिट गर्नुहोस्, रमाइलो छ। अनि हाम्रो भिडियोलाई यदि हाम्रो भिडियो हजुरलाई मनपर्छ भने please do like, share, comment and subscribe our YouTube channel. हामीसँग सधैँ रहनुहोला। अनि तपाईँहरूले चाहिँ बेल आइकन चाहिँ यस्तो टक्क उठाएपछि अनि हाम्रो नोटिफिकेसनहरू पनि आउँछ नयाँ नयाँ भिडियो होइन। हामीले मिहिनेत गर्दैछौँ, कोसिस गर्दैछौँ होइन, आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो भिडियो ल्याउनेछौँ। आजको भिडियो हेरेर साथ दिनुहोला, भिडियो चाहिँ पुरा हेर्नुहोला। अनि त्यति भन्दै अर्को फेरि पनि एक्साइटमेन्टवाला भिडियो ल्याउने बाचा गर्दै आजको यो हाम्रो मिठो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, bye bye my beautiful YouTube family, नमस्ते।